धन्यवाद कार्यक्रम सञ्चालिका अस्मिता बहिनी। स्वर्गिक मार्ग सङ्घ नेपाल जिल्ला शाखा मोरङद्वारा आयोजित विश्व प्राणी दिवस कार्यक्रमका अध्यक्ष उत्तरमान राईज्यू, त्यसै गरेर मञ्चमा आसीन विशिष्ट अतिथि ब्रह्मकुमारी राजयोग सेवा केन्द्र उर्लाबारीकी मुख्य सञ्चालिका आदरणीय मेरो दिदीज्यू, त्यस्तै पथरी गीता पाठशाला प्रमुख चन्द्र दिदीज्यू, त्यसै गरेर मञ्चमा आसीन विशिष्ट अतिथि ओमकार सङ्घबाट पाल्नुभएका प्रमुख वासुदेव चिन्जाले मगरज्यू, त्यसै गरेर मञ्चमा आसीन सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरेर यस कार्यक्रममा सहभागी हुनुभएका उद्योगी, व्यापारी, व्यवसायी, समाजसेवी, बुद्धिजीवी वर्ग, समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र आजको यो विश्व प्राणी दिवस कार्यक्रमलाई सफल बनाउनको निमित्त पाल्नुभएका विभिन्न धार्मिक सङ्घ संस्थाका आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 1 को अध्यक्षको तर्फबाट साथै यस कार्यक्रमको प्रमुख अतिथिको तर्फबाट यहाँ सबैमा मेरो हार्दिक न्यानो अभिवादन, नमस्कार। सर्वप्रथम त मलाई यो स्वर्गिक मार्ग सङ्घ नेपाल जिल्ला शाखा मोरङले आज प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएर मलाई बोल्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक समिति परिवारलाई म मेरो कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। विश्व प्राणी दिवसको पनि यहाँ सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विगत केही 3-4 दिनदेखि लगातार भारी वर्षाको कारणले गर्दा यो मुलुकको विभिन्न ठाउँहरूमा बाढी पहिरोको कारणले गर्दा नेपाली दाजुभाइ दिदीबहिनीहरूको दिवंगत भएको छ। दिवंगत हुनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यहीँबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। म यो विश्व प्राणी दिवसको सन्दर्भमा भन्नुपर्दा धेरै कुराहरू मभन्दा अगाडिको वक्ताहरूले आफ्नो कुरा राखिसक्नु भएको छ। तथापि यो पृथ्वीमा भएका सबै जीव जनावर प्राणीहरूको लगायत मानव सहितको यो साझा थलो पृथ्वी हो। यो पृथ्वीमा यो रुख बिरुवा जीव जनावर प्राणीहरूको सबैको बाँच्ने अधिकार छ। त्यति मध्ये मानव चाहिँ चेतनशील प्राणी भएको कारणले गर्दा हामी विवेकशील छौँ। हामी समाजका एउटा हरेक किसिमको कार्य गर्न सक्छौँ। तर यस्ता हामीले जुन चाहिँ चिजहरूलाई जुन चाहिँ हामीले संरक्षण गर्नुपर्ने, रक्षा गर्नुपर्ने, जस्तै प्राणीहरूको, बोट बिरुवाहरूको यी कुराहरूमा चाहिँ हाम्रो ध्यान पुगेको छैन। यो ध्यान पुर्याउनु भएकोमा यो हाम्रो प्रेमबाद यो संस्थालाई नै म नगरपालिकाको तर्फबाट अथवा वाडा कार्यालयको तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। आज तपाईँहरू जस्तै व्यक्तित्वहरूको कारणले गर्दा आज यो सृष्टि रहेको छ। वास्तवमा तपाईँहरूको प्रेमले, तपाईँहरूको आजको यो शुभ आशीर्वचनले आज सबै मानिसको चेतना खुलेको छ। हुनसक्छ अघि एकजना वक्ताले भनिराख्नु भएको थियो, धेरैजनामा नभए पनि कमसेकम पनि एक दुईजनामा मात्रै यो खालको चेतना हामीले चाहिँ दिन सक्यौँ भने अबको दिनहरूमा यो प्राणीहरूको हिंसा हुँदैन, प्राणीहरूको चाहिँ बलिभोग हुँदैन भन्ने मलाई विश्वास लाग्दछ। त्यसैले यो धेरै कुराहरू यहाँ बिचमा म समय नलिकन, अफिसको पनि अब अलिकति व्यस्तताको कारणले गर्दा फोन पनि आइराखेको छ, तथापि मैले छोटोमा आफ्नो कुरा राख्नु पर्दा म यहाँहरूलाई भन्छु, सम्पूर्ण नगरवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई अबदेखि हामीले यो बलिभोग र प्राणी हिंसाहरू नगरौँ, किनकि हरेक जीव जनावरहरूको पनि तपाईँको पर्यावरण इकोसिस्टममा यिनीहरूको आफ्नो भूमिका हुन्छ। एउटा जनावर मर्यो, त्यो जनावर मरेको चाहिँ तपाईँको गिद्धले नखाइदिने भने त्यो सिनो गनाउँछ र यो सबै तपाईँको भन्नुहुन्छ त्यो एरियामै तपाईँको हैजा आउन सक्छ र मानिसलाई रोग लाग्न सक्छ र मान्छे त्यो हैजाको कारणले त कयौँ मान्छेको ज्यान जान सक्छ। तर त्यो ठाउँमा एउटा गिद्धले त्यो सिनो खाइदियो भने त्यो पर्यावरण शुद्ध हुन्छ, वातावरण सफा हुन्छ। त्यस कारणले गर्दा हरेक जीव जनावर, किरा फट्याङ्ग्रा, हरेक बोट बिरुवाहरूको पनि तपाईँको यो मानवको लागि र यो तपाईँको भन्नुहुन्छ भने विश्वलाई नै तपाईँको भन्नुहुन्छ यो पर्यावरण संरक्षण गर्नुको निमित्त तपाईँको भूमिका हुन्छ। त्यसै कारणले गर्दा यो कुरालाई हामी सबैले बुझौँ, सबैले मनन गरौँ। त्यसैले म भन्छु यहाँहरूलाई सबैलाई आजको दिनदेखि हामीले जे जे नराम्रो कर्महरू गर्दै आएका थियौँ ती त्यस्ता खालका चाहिँ बलिभोगहरू, ती त्यस्ता तपाईँको भन्नुहुन्छ भने प्राणी हिंसाहरू, अबदेखि यस्ता नराम्रो कर्महरूलाई चाहिँ हामीले अन्त्य गरौँ भन्दै फेरि पनि नेपालीहरूको महान चाड हामी भित्र भित्रिएको छ। यो दसैँ, तिहार, छठ पर्व लगायत सम्पूर्ण चाडपर्वहरूको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो विशेष कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएर मलाई बोल्ने अवसर प्रदान गर्नुभएकोमा म स्वर्गिक मार्ग सङ्घ नेपाल जिल्ला शाखा मोरङलाई हार्दिक धन्यवाद प्रकट गर्दै मेरो शुभकामनाको मन्तव्य यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद, नमस्कार, ओम शान्ति, जय प्रेमबा।